हेलो एभ्रिवान, ल सबैजनालाई स्वागत छ। देख्न सक्नुहुन्छ यहाँबाट काठमाडौँको भ्यू। हामी अहिले यो व्हाइट गुम्बा कि के भन्ने माथि यहाँ नारायण थान माथि आइपुगेका छौँ। अनि मेरो साथी छ यहाँतिर, हामी धेरै पछि भेट भएको, त्यही भएर अगाडि अगाडि हिँडिरहेछ। हामी चप्पलमै आइरहेछौँ। उसले अघि किचिच गर्दै थियो चप्पलमा कहाँ कहाँ पुऱ्यायो भनेर। हेर्नु न अहिले पुरै यो सब बनाइसकेको रहेछ कि त्यो जिप लाइनहरू समथिङ के होला। यहाँबाट चाहिँ तपाईँहरूले कस्तो दामी भ्यू देख्न सक्नुहुन्छ है। काठमाडौँ पुरै लगभग आधा सहर सबै, आधा होइन पुरै देख्नुहुन्छ यहाँबाट पुरै। यसो छ माहौल। पहिले चाहिँ म र भुँडी आएको थियो, भुँडी र म आउने बेलामा चाहिँ त्यतिखेर चाहिँ बन्द थियो, तर आज चाहिँ खुल्ला होला। ऊ त्यहाँ बसेर फोटो खिच्दैछ उसले चाहिँ। अनि चलो आ जाऊ आ जाऊ जल्दी जल्दी। ऊ बिस्तारै आउने रे, यहाँ त्यही भएर देख्न सक्नुहुन्छ यस्तो खालको छ। यो चाहिँ नयाँ बनाए जस्तो रहेछ। यो जिप लाइनहरू हो कि के हो, हेर्नु न कस्तो दामी रहेछ यहाँतिर, यस्तो टाइपको रहेछ। यो चाहिँ अब म त यहाँ यता भनेको अब तपाईँको 1.5 वर्ष झन्डै 2 वर्ष भयो यता नआएको। 2 वर्षपछि आउँदा हेर्नु न कति चेन्ज भइसकेको छ। के हो माथि जिप लाइन हो क्या है? जिप लाइन जैसा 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 देख्दा है। अझै नगरौँ यार, के गर्ने त। यहाँ क्यास पनि कति छ भने भनेर सोचिरहेको छु, यहाँ जिप लाइन गर्ने भनेर भन्दैछ।
देखना पड़ेगा।
तो एक्स्ट्रा है तो तुम लगाओ, मैं बाद में दूंगा।
हमारे पास पैसा नहीं है।
हम ये कंगल। हाँ, यहाँबाट सिधै माथि पुग्छ क्या हो?
यहाँ बौद्ध जाऊँ।
ए यो बाटो रहेछ नि त, यस्तो रहेछ नि त गाइज। त्यही भएर क्युआर सिउआर होला नि त, इन्ट्री फी होइन, क्युआर छ भने क्युआरतिर जाने, प्रायः लाग्दैन जस्तो छ कि। प्रवेश अघि ध्यान राख्नु होला यो गुम्बा क्षेत्रमा, यहाँतिर नोटिस पढ्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर न पुरै यो उसमा पनि कस्तो दामी बनाएको छ। यता टिकटक सिकटक बनाउने काम चलिरहेको रहेछ है। यो गुम्बा, व्हाइट गुम्बा आइपुग्यो। क्या हुआ?
फर्केर जाउँ कि के हो?
केही पनि हुँदैन यहाँ। मैं भी देखो न यार, कौन सा है यार इधर टिकटक देख्न सक्नुहुन्छ। यति मेरोमा पनि एक राउन्ड टिकटक हानेर जाने।
यस्तो काम नगर।
ल देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँतिर। कस्तो थाक्यो यार लास्टै। यस्तो रहेछ है गाइज। यतापट्टि चाहिँ के रहेछ हौ यो माथिबाट त्यहाँबाट जिप लाइन गरेर जा, एकचोटि एक्सपिरियन्स गर्नुपर्छ क्या हो, उधारोमा गयो भने है। बस्न एकछिन। ऊ हेर्नु त गाइज यस्तो दामी हो। त्यहाँबाट उँधो जानु मिल्छ जस्तो छ। उहाँ साथी पनि ऊ फोटो खिच्दैछ। यहाँ टिकटक बनाउने कार्यक्रम भइरहेको जस्तो छ। यता उता त्यहाँ दुईजना बहिनीहरू पनि बनाइरहेको रहेछन्। हामी यहाँ आइपुग्यौँ। अब एक राउन्ड हामी घुम्छौँ माथि। अब तपाईँहरूलाई माथि पुगिसकेपछि देखाउँछ है त। गाइज माथि यो घुम्ने ठाउँ पनि छैन अनि देख्न सक्नुहुन्छ। हामी यहाँतिर आइसक्यौँ। यहाँबाट आएर अब हामी फर्किँदैछौँ। बाटै बाटो बाटै बाटो बाटो। यहाँबाटै सहर चाहिँ अघि नै तपाईँहरूले देख्नु भइसकेको छ। काठमाडौँ लगभग पुरै देख्न सक्नुहुन्छ। भक्तपुर पनि देख्छ जस्तो छ है निमा।
भक्तपुर एयरपोर्ट थियो नि, एयरपोर्टभन्दा उता होइन?
खै एयरपोर्टै मैले राम्रोसँग देखेन हौ, कतापट्टि रहेछ।
त्यहाँ छ नि।
ए उयो खुल्ला छ नि। झन्डै लडे, झन्डै लडे है, झन्डै लडे। ल अघि हामी यहीँबाट सुरु गरेको, यहीँ आइपुग्यो। गाइज देख्न सक्नुहुन्छ, हामी चाहिँ फर्किसक्यौँ यहाँबाट। निमा सर अगाडि स्कुटर चलाउनु हुँदैछ। अनि आज किचकिच अघि पनि तपाईँहरूलाई भनिहालेँ, चप्पलमा लिएर लियो भनेर किचकिच गर्नु हुँदैछ। म यहाँ पछाडिबाट यसरी भिडियो बनाइरहेको छु। आजको हाम्रो भ्लग यस्तै छ, हेर्नु होला कस्तो मजा आएको हावा, यस्तो शीतल हावा आइरहेछ। सायद उनीहरू पनि माथि घुम्न गएकै होलान्, आएकै होलान् होइन। यहाँबाट ए अघि हामीले के गरेको छौँ भने गाइज चाहिँ हामी यहाँबाट बाटोबाट यता आयो, तर यहाँबाट गएको भए चाहिँ माथि पुग्ने जस्तो रहेछ है। यहाँबाट घुमेर चाहिँ त्यही जस्तो लाग्यो मलाई। ऊ यता ये इस रास्ते है भाइ साहब, क्या बोलौँ यार। देख्न सक्नुहुन्छ ऊ पार्क भ्रमण गरिदिनु भएकोमा धन्यवाद। कुकुर पनि पार्क गर्न आएको रहेछ। अब त्यहाँ चाहिँ स्वागतम भनेको होला, माथि तपाईँहरूले पढ्नु होला है। मैले यसो खिचेर मात्र देखाएको तपाईँहरूलाई देख्न सक्नुहुन्छ। भन्दै आजको भ्लग यहीँ टुङ्गाउँ कि नटुङ्गाउँ, अब हामी त्यहाँ मिनट हेर्नुपर्छ है। 6-7 मिनटको त मैले लगाइरहेको हुन्छु, त्यही भएर अब अहिले यी देख्न सक्नुहुन्छ अगाडि लास्टै ओह्रालो भएर क्या यस्तो तरिकाले जाने रहेछ। अनि त्यही भएर हामी चाहिँ यो तरिकाले ओह्रालो जाँदैछौँ। अनि ए गाइस ल किप वाचिङ हेर्दै गर्नु होला। अब मिनट हेरेर मात्र, त्यसपछि अब अलि लम्बा हुने हो भने तलतिर पनि बनाउनु पऱ्यो। अब लम्बिँदैन भने चाहिँ बनाउनु हुँदैन भन्ने मेरो कुरो गाइस। उयो त बिल्डिङ पनि बनिरहेको रहेछ खतरा। ल ओके, हेर्दै गर्नु होला। हजुर के भन्नुभयो? अब गाइस ल हामी कपनतिर लाग्दैछौँ, देख्न सक्नुहुन्छ तपाईँहरूले। त्यो अगाडि उइकाउनु थालिसक्यो एकदम, हामी बिस्तारै बिस्तारै जाँदैछौँ है। अनि अहिले हामी कहाँ पुग्यो भने अब चक्रपथ आउनु लाग्यो। अनि अहिले हामी नारायण थानबाट झऱ्यौँ त, माथिबाट आएको क्या हामी। अनि यहाँतिर चाहिँ अब यो बाटो चाहिँ यही हो। हामी अहिले कहाँ पुग्यौँ? गोल्फटारबाट हामी उँभो लाग्छौँ है त गाइस। ल देख्न सक्नुहुन्छ मेरो अलिकति टाइम पुगेको छ, त्यही कारणले म बनाउँदैछु यो। अनि है माहौल देख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई एकचोटि तलसम्म यसरी मिलाइदिउँ, प्याटा टुर गर्दैछ। ल यस्तो छ है माहौल आजको। बादलहरू पनि देख्न सक्नुहुन्छ कस्तो दामी भइरहेछ, बादलहरू दामी छ। अब भयो भने हामी स्पेसल चोक चोक गर्दै छिर्छौँ कि भनेको अब हेर्नुपर्छ। हावाले गर्दा मेरो कुरा पनि तपाईँहरूले सुन्नुभएको छैन होला, अब हेर्नु होला, मजा लिनु होला। यस्तो छ है गाइस। लागेर आउँदैन। किप वाचिङ गाइस, हेर्दै गर्नु होला।